Hello everyone, this is me Sabina Shrestha. आज म तपाईहरुलाई चाहिँ ब्याक एक्सटेन्सन भनेको के हो र कसरी गर्ने भनेर सिकाउँदैछु। सो भिडियोलाई चाहिँ एकदमै राम्रोसँग हेर्नुहोला। फर्स्टमा चाहिँ हामीले मसिनलाई सेटअप नै गर्नुपर्छ के। सो प्रपर कसरी मसिनलाई सेटअप गर्ने भनेर हेर्नु। जता पनि अब कुनै कुनै मसिनहरूमा चाहिँ कसरी एडजस्ट गर्ने हुन्छ, कुनै कुनै मसिनमा कसरी एडजस्ट गर्ने हुन्छ है। सो मसिनलाई हेर्ने र कताबाट एडजस्ट गर्न मिल्छ भनेर त्यो ठाउँ खोज्नु पर्यो। अब यहाँको चाहिँ यहाँ छ यी। सो अब आफ्नो हाइट अकर्डिङली यसलाई बढाउने कि त घटाउने गर्नुपर्छ है। सो यसलाई चाहिँ त्यो हाइटमा राख्ने, जुन हाइटमा राख्दाखेरि चाहिँ तपाईँको हिप जोइन्ट छ नि, यो हिप जोइन्ट चाहिँ ठ्याक्कै यहाँ एन्ड होस् के। सो यसरी राख्नुभयो भने चाहिँ के हुन्छ, तपाईँले यो ब्याक एक्सटेन्सन गर्दाखेरि चाहिँ मजाले फिल हुन्छ है, अनि हामी जान पनि सक्छ। तर अब इफ मेरो यस्तोवाला थियो भने चाहिँ पेटले नै च्यापेर म ब्याक एक्सटेन्सन नै गर्न सक्दिनँ नि त। सो त्यो भएको भएर चाहिँ हामीले के गर्नुपर्छ, यो ठ्याक्कै हिप जोइन्टसम्म आउने गरेर चाहिँ यसको हाइटलाई मिलाएर राख्नुपर्छ र त्यो अकर्डिङली चाहिँ हामीले के गर्ने, अब कन्ट्रोलमा ढाडलाई सिधा राखेर यी बिस्तारै खुट्टालाई पनि सिधा राखेर सकेसम्म तल जान खोज्छौँ अनि मजाले उठ्छौँ। उठ्दाखेरि चाहिँ यति मात्रै सिधा उठ्ने के, यस्तो तन्किन नखोज्ने। सो यति सिधा उठ्ने, फेरि कन्ट्रोलमा ढाड सिधा राखेर अगाडि हेरेर यसरी जान सक्नुहुन्छ र यसरी आउने। सो माथि आउँदाखेरि चाहिँ तपाईँले ग्लुट्सलाई स्क्विज गर्न सक्नुहुन्छ है। यत्तिकै गयो अनि ग्लुट्सलाई एकछिन स्क्विज गर्ने अनि फेरि कन्ट्रोलमा डाउन एन्ड स्क्विज। सो यति मात्रै हो, यो सिम्पल छ तर हामीले गर्न चाहिँ जान्दैनौँ। अनि जति प्रोग्रेस भयो, जति तपाईँलाई इजी लाग्यो त्यो अकर्डिङली चाहिँ तपाईँले वेट्स पनि थप्दै जान सक्नुहुन्छ, आफ्नो हातमा वेट्स राखेर गर्ने। वेट्सलाई चाहिँ अब तपाईँले यसरी राख्दा पनि हुन्छ, यसरी जाँदा नि भयो, या अब मन छैन भने यसरी राख्दा नि हुन्छ, anything whatever you prefer है, या अँगालो मार्दा पनि हुन्छ। यो एक्सर्साइज चाहिँ तपाईँले 3 सेट इन्टु 12 या 15 रेप्स गर्नुहोस् र कति प्रोग्रेस भइरहेछ, कतिको इजी लागिरहेछ त्यो अकर्डिङली तपाईँले वेट थप्दै जानुहोस्।